जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर।
हुन्छ, आउनुहोस्, आज हामी अलिकति परमेश्वरको वचनद्वारा के कुरा हेर्नेछौँ। आज म प्रेरितको पुस्तक पढ्दै थिएँ। त्यहाँनिर चाहिँ पढ्दै गर्दा पढ्दै गर्दा एउटा कुरो चाहिँ फेरि हुन त हामीलाई थाहा भइरहेको कुरा हो, त्यो हामी सबैलाई थाहा भएको कुरा हो, तर पनि एउटा कुरा मैले त्यहाँनिर थुप्रै कुराहरू भेटाउन त, तर यदि हाम्रो जीवनमा हामीले परमेश्वरको काम देख्न चाहन्छौँ भने हामीले चाहिँ के गर्नुपर्ने रहेछ भनेर चाहिँ अलिकति त्यो कुराहरू मैले त्यहाँनिर भेटाएँ। भन्न खोजेको हाम्रो जीवनमा हामीले परमेश्वरको काम चाहन्छौँ, एक किसिमको छुटकारा हुन है। अब हुन त हाम्रो छुटकाराको हप्ता सुरु भएर अब हामीले यो चैत 16 गतेबाट नै हाम्रो छुटकाराको हप्ता सुरु हुन्छ। पहिलो हप्ता, दोस्रो हप्ता हुँदै जान्छ, 7 हप्तासम्म हुन्छ यो कुरा। मैले 3 हप्ता भनेको थिएँ, तर प्रभुको आत्माले 7 हप्ता भन्नुभयो। 7 हप्ता किन भन्नुभयो भनेर मैले पढ्दै गएँ। फेरि प्रकाशको पुस्तक मैले पढ्दै गएको थिएँ, त्यहाँनिर गएर मैले बुझेँ वास्तवमा 7 हप्ता किन भन्नुभएको रहेछ भनेर। ठिकै छ, त्यो कुराहरू पछि म छुटकाराको हप्तामा नै तपाईँलाई बुझाउनु छ। अहिले हाम्रो टपिक त्यो होइन, तर यहाँनिर मैले तपाईँलाई बुझाउनु खोजेको के भन्दा यो पनि एउटा छुटकारा नै हो एक किसिमको, तर यहाँ चाहिँ अलिकति कुरो बेग्लै छ, फेरि कुरो अलिकति अर्कै छ। म बिहान प्रेरितको पुस्तक पढ्दै थिएँ, त्यहाँनिर जब म 3 अध्यायमा पुगेँ, 3 अध्यायमा पुग्दै गर्दा त्यहाँनिर एउटा जन्मदेखिको लङ्गडोलाई परमेश्वरले हिँडाउनु भएको रहेछ। आमेन। कसलाई अरे? जन्मदेखि लङ्गडोलाई हिँडाउनु भएको रहेछ। अनि हिँडाउँदै गर्दा अनि जब ऊ हिँड्यो, अब यो कुरामा हामी अहिले आउँछौँ, तर यो हिँडिसके पछाडिको कुरा हामी अलिकति बुझौँ है। जब ऊ हिँड्यो, त्यहाँका अब शास्त्रीहरू जति पनि थिए सबैजनाले के गर्यो, यसले धर्मगुरुहरू मिलेर ए के गर्यो उनीहरूले, कहाँ के गरेका, च्याप समातेर उनीहरूलाई पत्रुस र यूहन्नालाई अगाडि ल्याएर क्या गरेको तिमीहरूले, कसको नाममा यस्तो गरेको भनेर चाहिँ त्यहाँनिर कुराकानी गर्दै गर्दा उनीहरूले कुरा गर्छन्। अनि यो चाहिँ हाम्रो शक्तिले भएको होइन अथवा हाम्रो भक्तिले भएको होइन भन्ने कुरा गरे। अनि त्यो कुरा पढ्दा मलाई कस्तो कस्तो लाग्यो कि अब भन्नाले भक्तिले पनि होइन अरे त्यो कुरा गरेको, न त उनीहरूको बलले, न उनीहरूको शक्तिले, न त भक्तिले। जस्तै यसरी बुझ्नुहोस् क्या, 24 घन्टामा 24 घन्टा 1 सेकेन्ड पनि उनीहरू ननिदाइकन प्रार्थना गरिरहेका छन्, आराधना गरिरहेका छन्, परमेश्वरलाई समय दिइरहेका छन्, तर त्यो कुराले गरेको होइन अरे। त्यो जन्मैदेखिको लङ्गडोलाई हिँडाउनुको पछि पत्रुस र यूहन्नाको भक्तिले गर्दा होइन रहेछ। अलिकति म सोचमा गएँ, आची के भयो, फेरि पढेँ राम्रोसँग, त पढ्दै थिएँ, तर उनीहरूले क्लियर पत्रुसले भने कि हाम्रो भक्तिद्वारा भएको होइन। मैले भन्न खोजेको कुरा के छ भन्दा आज धेरै जस्तोको विश्वासीहरूको गलतफहमी के हुन्छ भन्दा मैले बढी भक्ति गरेँ भने परमेश्वरले ममाथि निगाह गर्नुहुन्छ अथवा परमेश्वरले ममाथि अनुग्रह गर्नुहुन्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो बढी भक्तिले अथवा हाम्रो बलले कुनै पनि कुरा गर्न अथवा खिच्न सक्दैन। मैले आज अझै भित्र मलाई यो कुराले के अरे गरेँ, किनभने यो कुराद्वारा प्रभु काहीँ न काहीँ मसँग बोल्दै हुनुहुन्थ्यो। किन भन्दा यी दिनमा हामीले जमिनको लागि चाहिँ प्रार्थना गरिरहेको छौँ, तपाईँलाई थाहा छ हो कि होइन? सबैजना अब जमिनमा सर्ने भनेर मैले युट्युबमा भन्न थालेको नि लगभग 2 वर्ष भयो। युट्युबमा ल हामी जमिन लिँदैछौँ है, तपाईँहरूको इच्छा छ भने तपाईँ सहायता गर्न सक्नुहुन्छ, इच्छा भने सहायता गर्न सक्नुहुन्छ। र पनि यहाँनिर युट्युबबाट कति धेरै विषय लिएर आउँछ, र पनि कसैले हृदय खोलिरहेको हुँदैन। 5000 जनाले हेरेको छ भने एटलिस्ट 5 जनाको हृदय चल्न पर्ने हो नि त। 5 जनाको हृदय पनि चलेको मैले देखिरहेको छैन। भनेपछि 2 वर्षदेखि म बकेको बकै छु, त्यो मेरो बलले गरेको कुरा हो। त्यही पनि कसैको हृदय चलेर गर्छ कि अब फेरि कति पनि नगर्ने होइन, अलिअलि गर्ने पनि छन्, नगर्ने होइन। तर भिडियो चाहिँ 5000 जनाले हेर्नुभएको छ भने त्यहाँबाट 5 जनाले पनि ल भनेर चाहिँ, जस्तै मैले अब आज भिडियो हालेँ, मेरो भिडियोमा 3000 भ्युज आयो आजको दिनमा होइन।
3000 भ्युज आइसके पछाडि त्यहाँ त मैले भनेको त छु नि त, 3000 जनाले आज हेरेपछि आज 3000मा थोरैमा पनि 30 जनाको मेसेज मलाई आउनुपर्ने थियो, थोरैमा पास्टर बाबुलाई हामी सहायता गर्न चाहन्छौँ प्रभुको राज्यको लागि भनेर, अथवा 10 जना भनौँ न, हो कि होइन? तर त्यो दिनमा एउटा मेसेज पनि आइरहेको हुँदैन। मैले भन्न खोजेको कुरा, हामीले आफ्नो, मैले मेरो बल लाएँ, ल तपाईँले सक्नुहुन्छ भने सहायता गर्न सक्नुहुन्छ, मेरो काम त भन्ने हो नि त, होइन? मैले गरेँ, तर पनि युट्युबबाट त्यति हृदय चाहिँ चलेन। मैले भन्न खोजेको कुरा के छ भन्दा त्यो मैले गरेको कुरा हो। पत्रुसले त्यो क्लियर हुने, मेरो बलले, मेरो शक्तिले अथवा मैले गरेको भक्तिले गरेर भएको होइन यो कुराहरू क्या। बुझ्दै हुनुहुन्छ मैले भनेको? मैले भन्न खोजेको कुरा, आज हाम्रो बलले हामीले एकदमै भक्ति गर्छौँ, ठिक छ। सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई भन्छु, एकजना पास्टर हुनुहुन्थ्यो अरे क्या, कडा दिनमा 5 घन्टा प्रार्थना गर्ने, यस्तो शक्तिशाली काम प्रभुको हातबाट, शक्तिशाली काम 5 घन्टा प्रार्थना गर्दा। सायद अहिले यो उहाँ दुनियाँमा हुनुहुन्न, उहाँको नाम के हो, कोरियाको पास्टर क्या हो, एकदमै तपाईँको पावरफुल सेवकाई, मान्छे त लाखौँमा ठेलम ठेला 5 घन्टाको प्रार्थनाले। कति घन्टाको प्रार्थना अरे? 5 घन्टाको प्रार्थना। तर आज हामी हेऱ्यौँ भने 12 घन्टा प्रार्थना गर्ने पनि विश्वासी छन्, अथवा 12 घन्टा प्रार्थना गर्ने विश्वासी र 5 घन्टा प्रार्थना गर्ने पास्टरमा धेरै फरक। त्यो फरक किन हुँदो रहेछ अहिले म तपाईँलाई बुझाउँछु, त्यो कुरामा म आउँछु। तर मैले भन्न खोजेको कुरा, उहाँले 5 घन्टा प्रार्थना, सेवकाई पावरफुल, घोडा टेकेर गर्ने, फेरि 5 घन्टा ननस्टप घोडा टेकेर गर्ने है। त्यो जस्तै खाटमा बसेर गर्ने, खाटमा त प्वालै हुने क्या काठको, घोडा टेक्दा टेक्दा त्यहीँ टेक्ने, फेरि अन्त नटेक्ने, त्यहीँ टेक्ने, त्यो एउटा प्रार्थनाको रुममा त्यस्तो। अनि 5 घन्टा प्रार्थना गर्दा गर्दा सेवकाई धेरै बढ्यो, धेरै बढ्यो, धेरै बढ्यो, खतरै बढ्यो। किनभने कोरियामा तपाईँले हेर्नुभयो भने यस्तो मान्छन् प्रभुको लागि त्यहाँ। जस्तै हामी हेऱ्यौँ भने यहाँ नेपालतिर, पन्जाबतिर भनौँ, पन्जाबतिर के छ भन्नुहुन्छ भने नेपालमा बरु त्यसो छैन बरु, नेपालमा विश्वासी कस्तो चाहिन्छ भन्दा घरको आडामै चर्च चाहियो। एकजना विषयले भन्दै थियो अरे क्या, पास्टर बाबु तपाईँले यदि चर्च मेरो घरको आडामै बनाउनु भयो भने म डेली शनिबार चर्च आउँथेँ क्यार नि, यति टाढा छ। अनि पास्टर बाबुले ठिकै छ त नि भनेर उसको घरको आडामा जमिन लिनुभयो अरे, त्यहाँ चर्च बनाउनु भयो अरे। लास्टमा त्यही व्यक्ति आउनु अरे क्या चर्च है, त्यही व्यक्ति नआउने लास्टमा चर्च। मैले भन्न खोजेको विश्वासीहरू आजभोलि कस्तो छ भन्नुहुन्छ भने सुविधा बढी खोज्ने, कहाँ सुविधा छ, कहाँ के छ, बढी सुविधा, घरको आडामै चर्च चाहियो अरे उनीहरूलाई। अनि घरको आडामा चर्च बनाउँदा पनि त विश्वासीले आडा चर्चै नजाने अरे। मैले भन्न खोजेको कुरा के छ भन्दा नेपालमा त्यस्तो कुराहरू हामी धेरै देख्छौँ। तर हामी यदि 100 रुपियाँ बढी खर्च गाडी भाडा गरेर अभिषेक चर्चमा इमान्दार भएर है, पवित्रताको जीवनमा रहेर यदि हामी त्यो चर्चमा जोड्छौँ भने हाम्रो जीवनमा परमेश्वरले काम अटोमेटिकली गर्नुहुन्छ क्या। आमेन। तर हामीले के सोच्छौँ भन्दा, जस्तै हाम्रो मार्ती दिदीको कुरा गरौँ, उहाँहरूलाई पनि आउन जान, अब उहाँको घरतिर पनि कति धेरै व्यक्तिहरू हाम्रो घरतिर चर्चमा आउने भनेर धेरैजनाले भन्दै हुनुहुन्छ। मलाई पनि भेटेर ल पास्टर हामी आउने भनेको क्या अरे, अब चर्चै टाढो छ है, चर्चै टाढो, धेरै लाउँदैन, एकजनाको गाडी भाडा 80 रुपियाँ लाउँछ जान। अब के छ भन्दा 80 रुपियाँ पनि अब महिनाको त 100 रुपियाँ भनेको कुरो, महिनाको 500 गयो चर्च जाँदा, ओहो 500 रुपियाँ गाडी भाडा खर्च भो, सकिन्न हामीले त्यो कुरा गर्न सकिन्न भनेर चाहिँ घरको छेउमै गइरहेको हुन्छौँ। घरको छेउमा पनि चर्च हामीले खोज्छौँ, जान्छौँ। पहिलो कुरो चर्चमा पास्टरै नभएको पनि हुन्छ, भइहाले पनि चर्चमा सबैजना चाहिँ कोही कता अँगाल हालेर बसिरहेछन्, कोही झुलिरहेछन्, कोही के गरिरहेछन्, कोही रक्सी खाएर टन्न भएर बसिरहेछन्। हाम्रो त्यो कुराको मतलब हुन्न। हामीले के सोच्छौँ भन्दा गाडी भाडा खर्च गर्न भन्दा बरु यहीँ भए पनि प्रभुको महिमा गर्न गइएको छ। हो ठिक छ, जहाँ भए पनि हामीले परमेश्वरको महिमा गर्ने त्यो पनि राम्रो कुरा हो। तर यदि तपाईँ चाहनुहुन्छ आफ्नो जीवनमा जुवाहरू भाँचिएको तोडिएको भन्ने नि, अभिषेकसँग कनेक्सन हुन चाहिँ जरुरी रहेछ क्या। अभिषेकसँग कनेक्सनमा हुन जरुरी रहेछ। उहाँहरूलाई यत्रो यत्रो गाडीबाट खर्च गरेर आउनुपर्ने के छ र? हो कि होइन? केही पनि छैन। तर पनि उहाँहरू गाडीबाट खर्च गरेर आउँदै रहनु। यो 500 रुपियाँ जब उहाँले खर्च गरेर आउनु भने बिउ हो त्यो। पहिले मलाई पनि थाहा थिएन यो कुरा। मलाई पास्ने आमा चाहिँ यहाँबाट उहाँ रिक्सा त जानको लागि तपाईँको चाहिँ एकजनाको भाडा 25 रुपियाँ लाउँथ्यो, दुईजना जाऊ आऊ 50 रुपियाँ, जाऊ आऊ गर्दा 100 रुपियाँ। भनेपछि त महिनाको हाम्रो 400-500 त 500 त हाम्रो गाडी भाडा मात्रै पनि जान्थ्यो।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
भेटीसेटी हाल्दा हाम्रो 1000 रुपियाँ जान्थ्यो, प्लस हाम्रो 7,500 स्यालेरी, फेरि त्यसमा पनि दशांश छुट्याउ 11 छुट्याउँथ्यौँ अझ हामीले त्यतिखेर। गर्दाखेरि त हाम्रो त ल ल 1700देखि 1800 1900 2000 जति त चर्चमै जान्थ्यो। बाँकी 5500मा 4000 भाडातिर 1500ले कसरी खाइयो होला, के खाइयो भन्छु कि मैले त्यति बेला क्या है। तर पनि जीवन चाहिँ हाम्रो चलि नै रहेको थियो, आशिषित थियो। त्यो गाडी भाडा खर्च गरेर हामी गयौँ नि, त्यो वास्तवमा हामीले बिउ छरिरहेको रहेछौँ क्या। बिउ छरेको छरै छरेको छरै छरे आज एकैचोटि सबै उम्रिएका छन्। ल हेर्नुहोस्, कुनै दिन हामी चाहिँ 100 रुपियाँ गाडी भाडा, महिनाको 500 रुपियाँ गाडी भाडा भनेर गइरहेका थियौँ। अब 500को, अहिले 500को तेल हाल्ने नि मजाले पुग्छ हाम्रो कति दिन। अहिले आफ्नै साधन परमेश्वरले दिनुभयो। भन्न खोजेको कुरा लेभल बढ्दै गयो। तपाईँले हेर्नु भने हाम्रो माथि दिदी घरबाट 4जना बसमा आउनुपर्ने हो, तर उहाँहरू प्रभुलाई आउँदै आउँदै गर्नु मैले एकचोटि प्रार्थना गरेँ, अगमबाणी गरेँ, मैले आत्मामा देख्दैछु कसैलाई साधन आउँदैछ, यीशुको नाममा रिसिभ गर्नु। उहाँले कति छिटो आमेन आमेन रिसिभ गर्नु, प्लानै थिएन अरे, योजनै थिएन अरे त्यतिखेर, पैसा छैन कहाँ अहिले लिने। तर त मैले अगमबाणी गरेँ, ल एक महिनाभित्र लिनुभयो तपाईँले है, एक महिनाभित्र उहाँले लिनुभयो अरे क्या, विश्वासको साथ रिसिभ गरेर। अहिले के भन्दा 2जना टन्न आउँछन् गाडीमा, आउने जाने गर्छन्, 4जना आएको भए अझ त्यहाँनिर महिनाको 2000 खर्च हुन्थ्यो। तर बाइक भएपछि सजिलो पनि भयो। अब विकासले काममा गएन, आनन्दले काममा जान आउनलाई कति सजिलो भइरहेछ, काम गरिरहेछन् उनले, बाइक आएपछि कामतिर लागे बल्ल हो कि होइन? त्यहाँदेखि अगाडि काम गर्थे र गर्दैनन्। जब बाइक आयो भने कामतिर गएँ, म काममा जान्छु, घरमा बसी इन्कम भइरहेको। विशाल पनि अब विदेशबाट आए, यता त्यता भयो। मैले भन्न खोजेको कुरा के छ भन्दा आशिष परमेश्वरले अटोमेटिकली खोल्दै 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 जानुहुन्छ। त्यही कारणले नजिक हेर्ने होइन। अब हामीले बढी अब हेर्नु, जस्तै ऊ त्यो पास्टरले के गर्नु भन्दा दिनमा 5 घन्टा प्रार्थना गर्नुहुन्थ्यो अरे। अब यहाँ 12 घन्टा प्रार्थना गर्ने, 15 घन्टा प्रार्थना गर्ने विश्वासी पनि हुनुहुन्छ। तर 5 घन्टा प्रार्थना गर्दा पनि परमेश्वरले शक्तिशाली रूपमा उहाँलाई चलाउनु भयो, शक्तिशाली रूपमा। अहिले परमेश्वरले झन् उहाँलाई, प्रभु मेरो हड्डीले पनि अब दिएको छैन, शरीरले पनि दिएन, अब धेरै गाह्रो भयो मलाई 5 घन्टा प्रार्थना गर्दा त प्रभुको आत्मा 3 घन्टा गर् त्यसो भए 3 घन्टामा परमेश्वरले उहाँलाई सार्नु भयो। 3 घन्टा प्रार्थना गर्नुहुन्छ। 3 घन्टा प्रार्थना गर्दा पनि त्यति नै सामर्थ्य काम, त्यति नै अझै झन् बढी होला, कम चाहिँ नहुने। अनि कारण के रहेछ त? यो कुरा मलाई खासै ख्याल भएको थिएन कि कारण के रहेछ त। फेरि आज पत्रुसले भने न मेरो बलले न मेरो भक्तिले, भनेपछि उनले त्यत्रो बेर प्रार्थना गरेर भक्ति गरेर पनि त्यसले गर्दा रोगी बिमार त्यहाँ निको भएको नरहेछ। वास्तवमा पहिलो कुरा के रहेछ भन्दा प्रभुको आत्मा हामीसँग हुन जरुरी रहेछ क्या। आमेन। न त बलले न शक्तिले, तर परम प्रभुको आत्माले। अनि प्रभुको आत्मा हामीसँग हुनुभयो भने त्यो कुरा फेरि सम्भव हुँदो रहेछ। आमेन। तर प्रभुको आत्मा हामीसँग हुनको लागि कन्डिसन रहेछ क्या फेरि। त्यो प्रेरितको पुस्तक 3 अध्याय पढ्दा बल्ल मैले बुझेँ के रहेछ भन्दा उनीहरूले परमेश्वरलाई प्राथमिकता दिएको कुरा। के अरे? परमेश्वरलाई प्राथमिकता दिएको कुरा। 24 घन्टा भक्ति गरेको छ, 24 घन्टा प्रभु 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 भनेको छ, तर कुनै दिन केही भयो भने प्रार्थना पनि नगर्ने। कोही व्यक्ति त कस्तो हुन्छ भन्दा काममा बिजी भयो भने आफ्नो पर्सनल प्रार्थना एटलिस्ट अब हामी जस्तै 6 बजे हाम्रो काम छ, हामी अरू बेला 5 देखि 7 प्रार्थना गर्थ्यौँ। अब 6 बजे काम भयो, त्यो दिन राति सुत्न हामीलाई ढिलो भयो, हामीले प्रार्थना मिस गरेर आउँछौँ। 6 बजे काममा जाने भने ट्याक्क 5 बजे चाहिँ निन्द्रा छोड्छ, ओहो ल 5 मिनट घोडा टेक्यो, ल प्रभु धन्यवाद भन्यो, मुख धोयो। अनि हामीले परमेश्वरलाई चाहिँ जुन समय दिनुपर्ने त्यो दिएर आउँदैनौँ, सम्बन्ध बिगार्छौँ। त्यो भनेको के हो भन्दा हामीले प्रभुलाई प्राथमिकता नदिएको रहेछौँ। यसको मतलब जब तपाईँको जीवनमा पहिलो स्थान परमेश्वरलाई हुन्छ नि, तपाईँको भक्ति होइन क्या, तपाईँको भक्ति होइन, तर जब तपाईँले पहिलो स्थान परमेश्वरलाई दिनुहुन्छ, प्रभुको आत्मा तपाईँसँग हुनुहुन्छ।
आमेन। अब मैले भने नि, 5 घन्टा प्रार्थना गर्ने पास्टर चाहिँ जस्तो सुकै अवस्था किन नहोस्, बरु मलाई भोलि बिहान 6 बजी जानु छ भने म 1 बजी उठेर प्रार्थना गर्छु, राति 3 घन्टा सुत्छु म, 1 बजीदेखि म 6 बजीसम्म प्रार्थना गर्छु, मेरो 5 घन्टाको प्रार्थना बल्ल आफ्नो काम। आमेन। त्यो के रहेछ भन्दा प्रभुसँगको सम्बन्ध बलियो भएको रहेछ। आमेन। प्रेरितको पुस्तकमा जाउँ एकचोटि, हेर्नु म क्लियर गरिदिन्छु तपाईँलाई। प्रेरितको पुस्तक 3 अध्यायमा जाउँ। 3 अध्यायको हामी 1 पद पढ्नेछौँ। तपाईँलाई यत्रो कुरा किन घुमायो अहिले भने माथि दिदीको कुराहरू किन भने म अलिकति तपाईँलाई देखाउँछु त्यो कुरा है। पढ्नुहोस् त, प्रेरितको पुस्तक 3 अध्यायको हामी 1-2 देखि पढौँ। हेर्नुहोस् त कस्तो मिठो कुरा। 3 अध्यायको 1-2 पढ्नुहोस् त।
पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए।
पत्रुस र यूहन्ना दिउँसो 3 बजे अरे, प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए अरे। के को समयमा? प्रार्थनाको समयमा, यानि कि दिउँसो 3 बजे उनीहरूको प्रार्थना गर्ने समय रहेछ। उनीहरू चर्चमा गएर प्रार्थना गर्छु भनेर प्रार्थना गर्नको लागि त्यहाँ गइरहेको रहेछन् मेरो प्रियहरू। भन्न खोजेको प्राथमिकता परमेश्वरलाई दिए। 3 बजे त्यहाँ अब तपाईँले हेर्नुभयो भने 2 अध्यायमा 3000 जनालाई बप्तिस्मा दिए अरे पत्रुस र यूहन्नाले एक दिनमा। 3000 कजनालाई रे? 3000। प्रेरितको पुस्तक 2:41 पढ्नु भने 3000 जना थिए अरे बप्तिस्मा लिने। भनेपछि त त्यहाँनिर तपाईँको हजारौँ हजारौँको भिड लागिसकेको थियो। काममा धेरै बिजी, अब समय धेरै अब उनीहरूको गयो, तर पनि उनीहरू प्रार्थनाको समयमा सबैलाई साइड लाएर कोही यहाँ डिस्टर्ब गर्ने होइन हामीलाई, हाम्रो यो प्रार्थनाको समय कोही आउने होइन। 3 ल ओके जाउँ, 3 बजे प्रार्थना गर्न गइरहेको हुन्छ। आमेन। प्राथमिकता कसलाई दियो अरे? परमेश्वरलाई। अनि यी दिनमा चाहिँ फेरि मलाई फेरि म बाइबल पढ्दा बेला बेला पास्टरले बोलाउँछ, रिस उठ्छ मलाई बाइबल बोलाउँदा। सुन्नु न, त्यो रिस उठेको काम मैले फेरि किन यिनले बोलाउँदैन मलाई, किन रिस उठ्यो बाइबल पढ्दा पढ्दा भनौँ न। त्यो रिस उठेको कारण के रहेछ भन्दा प्रार्थनाको समयमा कसैले डिस्टर्ब गर्यो भने रिस उठ्दो रहेछ क्या। म प्रभुसँग समय गुजार्दैछु भने मलाई कसैले डिस्टर्ब नगरोस्। त्यो भनेको के हो भन्दा वास्तवमा प्राथमिकता परमेश्वरलाई दिएको हो क्या। आमेन। अनि प्राथमिकता जब परमेश्वरलाई दिने रहेछौँ, प्रभुको आत्माले हामीलाई डोराउनु हुँदो रहेछ क्या। मैले भन्न खोजेको कुरा, मार्था दिदीहरू उहाँ टाढा हुनुहुन्छ, गाडी भाडा खर्च गरेर आउनुपर्ने के छ, तर उहाँले प्राथमिकता प्रभुलाई दिनुभएको। परमेश्वरको उपस्थिति हामी यहाँ देख्छौँ, यो चर्चमा देख्छौँ, त्यो कारणले हामी यहाँ आउँछौँ भनेर उहाँहरूले परमेश्वरलाई प्राथमिकता दिएर आउनुभएको। अब हाम्रो घरेलु सङ्गति पनि हुन्छ, उहाँदेखि यहाँ आउन उयो गाडी भाडा खर्च हुने उति नै हो, तर पनि उहाँ चाहिँ खर्च गरी गरी आउनुहुन्छ। त्यो प्रभुलाई भनेर आउनुभएको। हामी यहाँ के मलाई देखाउन आउनुभयो र होइन, मलाई किन देखाउनु पऱ्यो हो दिदी, मलाई देखाउनु र होइन, प्रभुलाई हो, हो कि होइन? अथवा घरेलु सङ्गतिमा मान्छे थोरै देखिन्छ नि, म एकजना गएँ नि त भने त्यो होइन, उहाँ चाहिँ प्रभुको लागि आउनुभएको। किनभने उहाँलाई थाहा, जब मैले प्रभुको लागि काम गर्छु, जब मैले प्रभुको लागि भनेर गर्छु, प्रभुले मेरो लागि गर्नुहुन्छ। आमेन। देऊ त तिमीहरूलाई पनि दिनेछ। प्रभुलाई समय दिनुभयो, प्रभुले पनि उहाँलाई समय दिनुहुन्छ। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, जब हामीले परमेश्वरलाई प्राथमिकता दिन्छौँ नि, हाम्रो जीवनबाट परमेश्वरलाई नै पहिलो स्थान जान्छ। यो राति मलाई सुत्न ढिलो भएको थियो, बिहान उठेँ। यी दिनमा फेरि मलाई धेरै डिस्टर्बेन्स, परिवारहरू कोही बाहिरबाट आउने, कोही इन्डियाबाट आउने, एकैचोटि फेरि पप्पा पनि लगभग 10 वर्षपछि आउनुभएको अहिले इन्डियाबाट, फेरि बहिनी पनि अहिले कोरियाबाट आएको, दुईतिरबाट आयो, दुईतिरै पेलेको छन्, घरि बहिनी गयो पप्पा, पप्पा गयो बहिनी, पालो पालो है। अनि यी दिनमा मलाई चाहिँ जसरी मैले प्रभुलाई मजाले समय दिन्थेँ, जस्तै मैले दिनमा 7-8 घन्टा प्रभुमा मैले समय गुजार्थेँ भने कम भएको छ, 7-8 घन्टा नभए पनि 4-5 घन्टा चाहिँ मजाले मैले प्रभुलाई दिएर आउँछु। कसरी हुन्छ प्रभुतिर? किनभने जुन मेरो पर्सनल प्रार्थनाहरू छन् त्यो मैले भ्याएकै हुन्छु, जुन मेरो बाइबल रिडिङ छ त्यसलाई मैले चाहिँ कन्टिन्यू गरेकै हुन्छु। बाँकी समय चाहिँ अब हामीले प्रभुसँग बसेर एक्लै ल प्रभु भन्ने बस्ने, कहिले कहिले म यत्तिकै बसेर टोलाइरहेको पनि हुन्छु क्या, यत्तिकै बसेर फर्स्ट भने के भयो भन्छ आएर। प्रभुको उपस्थितिमा बोल्नै पर्छ, अन्य भाषा गर्नै पर्छ, बाइबल पढ्नै पर्छ भन्ने नि होइन। जब हामीले आफ्नो पर्सनल प्रार्थनाहरू सकेर बाइबल पढ सबै भ्याउँछौँ, हामी यतिकै नकराइकन टोलाएर प्रभुतिर मात्रै त्यो स्वर्गको ध्यान गर्दै स्वर्गतिर ओहो भनेर बसिरहन्छौँ, त्यो पनि प्रभुको उपस्थितिमै बसिया हो। कतिपल्ट मसँग प्रभु त्यसरी बोल्नुहुन्छ, मजाले पल्टिरह्यो भने अथवा यत्तिकै भयो। अनि मैले भने नि अस्ति म चर्चमा हाम्रो दुईजनाको प्रार्थना, एकजनाको प्रार्थनाको पालो थियो, उहाँ चर्चमा आउँदै हुनुहुन्थ्यो, हामी पहिल्यै गएर चर्चमा बसेको थियौँ। मजाले सुतिरहेको प्रभुले मलाई दर्शनमा देखाउनु भयो यस्तो हुन्छ है भनेर। यत्तिकै 1 मिनट हो, त्यो 1 मिनटमा निदाइ पनि हालेछु, त्यो 1 मिनटमा दर्शन त्यो सपना पनि देखिहालेछु 1 मिनटमै। फेरि झालास बिउजे पनि। फेरि मैले भन्न खोजेको कुरा नर्मल जसरी पनि हामी प्रभुको उपस्थितिमा बस्यौँ भने प्रभुले हामीलाई देखाउनुहुन्छ, गर्नुहुन्छ। तर कहिले जब हामीले परमेश्वरलाई प्राथमिकता दिन्छौँ, मेरो यो जीवनको रुल्स भइसक्यो। अब मैले के गर्छु भन्दा जोसुकै आओस् मलाई मतलब छैन, बरु अलिकति छिटो उठेर हुन्छ भने बरु छिटो उठेर होस्, पहिलो समय प्रभुलाई, पहिले बिहान उठेर आराधना गर्ने, मजाले प्रभुलाई समय दिने, आमेन गर्ने। त्यसपछि केही छैन, केही छ तिमीहरूको? छैन, ल अब म भित्र प्रार्थना बस्छु, मलाई डिस्टर्ब नगर फेरि। अनि भित्र छिरेपछि प्रार्थनामा। मैले भन्न खोजेको कुरा के छ भन्दा प्राथमिकता परमेश्वरलाई हामीले आफ्नो जीवनहरू दिनुपर्छ। यहाँ पनि के भन्दा पत्रुस र यूहन्नाले के गरे, प्राथमिकता परमेश्वरलाई दिए। प्रभु तपाईँ हो, हामी तपाईँलाई प्राथमिकता दिन्छौँ। यो हाम्रो भक्तिले अथवा हाम्रो बलले गरेको कुरा होइन। जब हामीले तपाईँलाई प्रथम स्थानमा राख्यौँ, हो म चर्च जान्छु, प्रभु तपाईँलाई प्राथमिकता दिए। मान्छेले के गर्छ आज भन्दा शनिबार चर्च जान पनि हिचकिचाइरहेको हुन्छ। मैले जवानहरूलाई बढी भन्छु, शनिबार यदि तिमीहरूको छुट्टी मिल्दैन अथवा चर्च कामै गरे पनि चर्च आउनको लागि तिमीलाई छुट्टी मिल्दैन भने त्यो प्रभुबाट होइन भन्ने बुझ। किनभने तिमी जवान छौ, शैतानले चाहन्छ तिमी प्रभुको उपस्थितिमा नजाऊ भनेर। क्लियर मैले भनिरहेको हुन्छु। त्यो भनेको के भन्दा तपाईँलाई शैतान अलग बनाएको। जस्तै एउटा मान्छेले के गर्यो भन्नुहुन्छ, दुईजना व्यक्ति, यसरी बुझ्नु, दुईजना व्यक्ति छन्, दुइटै बिजनेसम्यान, करोडौँमा के अरे लाखौँमा कमाउने, करोडौँ होइन लाखौँमा कमाउने। एक दिन एउटा बिजनेसम्यानलाई शनिबार चर्च जाँदा जाँदा ठ्याक्क निस्केर जाने बेला उसलाई अफर आयो, हेर्नुहोस् 3 करोडको अफर तपाईँलाई छ, तपाईँ चाहनुहुन्छ? दुईजनालाई आयो। एउटाले भन्यो ठिकै छ, 3 करोड अन्त कसले मिस गर्छ र अरू बेला त्यस्तै हो, प्रभु ल ठिक छ क्षमा गर्नुहोस् है, आज म चर्च आएन, 3 करोडलाई समाएर बस्यो। अर्कोले भन्यो होइन प्रभु यस्ता जब 3 करोड त तपाईँले कति दिनुहुन्छ दिनुहुन्छ, म लाखमा ठिक छु, तपाईँको महिमा नगरिकन 3 करोडमा जान अन्त बरु म लाखौँमै ठिक छु प्रभु, म तपाईँको महिमा गर्छु, पहिलो स्थानमा तपाईँलाई दिन्छु भनेर ऊ चर्च आयो। 3 करोड त्यो व्यक्तिले कमायो नकमाउने होइन, तर त्यो 3 करोड कमाएपछि फेरि ऊ लाखौँमै झऱ्यो, फेरि ऊ लाख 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 लाखमा। तर जो व्यक्तिले 3 करोड त्यागेर हेऱ्यो भने उसको यस्तो बढ्यो यस्तो बढ्यो कि 300 करोडसम्म उसले कमायो क्या। त्यो व्यक्ति लाखौँको लाखौँमै छ, तर अर्को व्यक्ति करोडमा पुगिसक्यो। उसले 3 करोडको लोभ गरेर 3 करोडमा अड्कियो, अर्को यहाँ 300 करोडमा आइसक्यो। ल हेर्नुहोस्, परमेश्वर समय लाग्यो उसलाई, फेरि तुरुन्त भएको कुरा होइन यो, लगभग 3-4 वर्ष 5 वर्ष उसलाई समय लाग्यो। तर जब ऊ 300 करोडमा आइपुगेको थियो त्यो अझै पनि 3 लाखमै छ ल हेर्नु। कारण के भन्दा हामी सोच्छौँ म चर्च गइरहेको छु, म प्रार्थना गरिरहेको छु, म यो गरिरहेको छु, भक्ति गरिरहेको छु, तर सबै कुरा भन्दा पहिलो प्राथमिकता प्रभुलाई दिने हो। जब प्राथमिकता परमेश्वरलाई दिन थाल्छ, जुनसुकै अवस्थामा पनि तपाईँ हो प्रभु भनेर प्रभुलाई प्राथमिकता दिन थाल्छौँ, प्रभुको आत्मा हामीसँग हुनुहुन्छ। आमेन। अनि जब प्रभुको आत्मा हामीसँग हुनुहुन्छ, बा सब कुरा तपाईँको येशूको नाममा। आमेन। सबै कुरा हाम्रो हुन्छ क्या। त्यही कारणले प्राथमिकता के गर्ने? परमेश्वरलाई दिने। आमेन। हुन्छ,
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि
प्रार्थना गरिनेछु। अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ, किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।